यो अहिलेको अवस्था जुन यो अब दोस्रो ताली काठमाडौँ आइसक्नुभयो, कामहरू गरिसक्नु भएको अवस्था छ नि होइन, यो अवस्थासम्ममा येशू ख्रीष्टको नाम सुनिसक्नु भएको थियो कि सुन्न बाँकी छ कि के छ दाजु हजुरको जीवनमा? अब अनि यसरी पनि भनौँ, ठ्याक्कै सबैभन्दा पहिलो पटक हजुरले येशू ख्रीष्टको नाम चाहिँ कहाँ सुन्नुभयो, कसरी सुन्नुभयो, कस्तो अवस्थामा, केही याद छ हजुरलाई?
सुन्न त त्यो त म सानै छँदाखेरि गाउँमै पो सुनेको।
ए हजुर,
हाम्रो काकाहरू चाहिँ इसाई हुनुहुन्थ्यो।
ए हजुरको काकाहरू,
पञ्चायतकालीन अवस्था थियो, धेरै कुटाइ, धेरै पटक पक्रेर लैजाने, कुट्ने, थुन्ने त्यस्तो चल्थ्यो होइन।
काकाहरूलाई, इसाई भएको काकाहरूलाई।
काकाहरूलाई बडो दुःखदायी थियो नि त्यतिखेर त। अनि त्यहाँ चाहिँ हाम्रो काका चाहिँ एकजना काका चाहिँ भागिहाल्नु भयो। अनि पुलिस आउँदैछन् है भन्ने थाहा पाएपछि भागिहाल्नु भएछ। नभाग्नेलाई त कुटेर जबरजस्ती छोड्न लगाएर अनि ओखलढुङ्गा लगेर थुनिहाल्ने हो नि त, त्यस्तो चलन थियो। तर एकजना काका चाहिँ त्यो सुराकी पाउनु भएछ, सट्टै भागिहाल्नु भयो। अनि छोरी मान्छेलाई चाहिँ त्यतिखेर कुट्नु हुँदैन भन्ने चलन थियो। जसले पायो त्यसले आफ्नो श्रीमानले कुट्यो भने कुट्यो, होइन भने अरूले छोयो भने बात लाग्छ भन्ने चलन थियो। कुट्नु नमिल्ने, कसैले कुट्यो भने त्योसँग बात लाग्ने भन्ने चलन थियो। अनि छोरी मान्छेमाथि हात हाल्ने अधिकार थिएन है कसैको श्रीमतीमाथि।
अन्य पुरुषलाई।
अनि त्यतिखेर म 2-3 क्लासतिर कि 4तिर पुगेको थिएँ होला, लगभग 2देखि नै सुन्न पाएको, 2देखि नै सुन्न पाएको।
ए ए
अनि 3देखि त मैले पढ्न जान्ने भइसकेको थिएँ। 3मा अनि त्यहाँ चाहिँ जमदारको घर भन्ने छ, जमदारको घरमा चाहिँ पुलिस लिएर आएको थियो।
ए ए क्रिस्चियन हुनुभएको काकीलाई।
त्यो काकीले लिएर गइयो उहाँ क्रिस्चियन हुनुभएको कारणले। अनि त्यो काकीलाई यस्तो गरियो, हवलदार आउनु भएको थियो है, यत्रो ठुलो पेट थियो। अनि त्यो बाइबल लिएर त्यो हवलदारले चाहिँ यतापट्टि बस्ने आँगन भन्छ नि गाउँतिर होइन, तल्लोपट्टि चाहिँ बाँसको यस्तो चाहिँ बस्ने खटिया जस्तो थियो। त्यसमाथि थुप्रो गाउँभरिको मान्छे पञ्चायती भन्थे सबै, अनि प्रधान पञ्च, उपप्रधान पञ्च, अध्यक्ष, सदस्य सबै जम्मा भएर त्यहाँ भेला भएर अनि त्यहाँ चाहिँ कचडी बस्ने भन्ने थियो, कचडी बसाएको थियो। अनि बाइबल लिएर चाहिँ त्यो असैले पढ्नु थाल्थ्यो। म असैकै छेउमा बसिरहेको थिएँ, यसो बाइबल पढ्न थाल्यो असैले। अनि म पनि के रहेछ भनेर यसरी बाइबल हेर्न थालेँ। हे बाइबल पढ्नु हुँदैन, बौलाइन्छ भनेर थपक्क त्यो असैले ठक्क बाइबल बन्द, उसले पढ्दै थियो, ठ्याप्प बन्द गर्यो। म पढ्न जान्ने भइसकेको थिएँ क्या, यसो भर्खर हेर्न मात्रै खोजेको थिएँ, अनि पढ्न चाहिँ पाएको थिएन, तर उसले बाइबल बन्द गरेर पढ्न पाइनँ। सानैमा सुनेको म। तर त्यो काकाको छोरा एउटा भाइ अहिलेसम्म पनि अब भेटघाट नियमित छ होइन।
ए
त्यो भाइ स्कुलमा आउँथ्यो, इसाईलाई चाहिँ भनेर के गरेको थियो भने नि, त्यहाँ कुनै पनि दलितले पनि पानी चलाउनु हुँदैन भन्ने चलन थियो।
ए
त्यहाँ पहिला पहिला दलितहरू चाहिँ काम गर्न आउने होइन हामी कहाँ, त्यो दलितको हातको पानी खानु के अरे त्यो क्रिस्चियनको हातको पानी चाहिँ त्यो दलितले सबभन्दा तल्लो दर्जाको दलित भन्ने होइन जातिले छोएको के अरे त्यो जातिले पनि त्यो इसाईले छोएको पानी खानुहुन्न भनेर चाहिँ बाँसको ढुङ्ग्रो हुन्थ्यो। हामी कहाँ ढुङ्ग्रे बाँस थियो, यत्रो ठुलो ठुलो बाँस अहिले पनि छ। त्यो ढुङ्ग्रे बाँस काटेर चाहिँ पानी खुवाउनको लागि, अनि त्यो चाहिँ अब त्यहाँको अहिले भन्यो भने त्यतिखेर भन्यो भने दलित क्या, दलित जातिले चाहिँ ढुङ्ग्रो त्यो पानी बोक्नुलाई, मही बोक्नुलाई भनेर, अनि दुध दुहुनु पनि हुन्थ्यो त्यसमा। अनि त्यो ढुङ्ग्रोमा चाहिँ पानी ल्याएर आफै खानुहुन्थ्यो त्यो काकाकोमा। के गरेको थियो भन्दाखेरि सबै पञ्चायती बसाएर बहिष्कृत गरेको भनेर भन्थे, कसैले पनि पानी नखाने उहाँको हातको, त्यस्तो पो थियो त।
त्यस्तो है। ए ए ए दलितले सदा है।
अनि त्यति मात्रै होइन, त्यो दलितहरू काम गर्न आउँदा पनि उहाँकोमा काम गर्दाखेरि पानी आफै लिएर जानुपर्ने, खाजा आफै लिएर जाने, काममा त जानै पर्यो होइन, त्यो कारोबार छ।
त्यस्तो है।
अनि त्यो दलितले चाहिँ पानी आफै खोलाबाट ल्याएर धाराबाट ल्याएर खाने, खाजा आफै बोकेर नखाने त्यस्तो।
उनीहरूले छोएको नखाने।
अनि त्यो दिन के गरियो त भन्दाखेरि त्यो काकीलाई त्यो बाइबलमाथि टेक्न लगाएर ल अब बाइबलमाथि उभि, अनि म अबदेखि यो इसाई धर्म छोड्छु भनेर चाहिँ उभि, अनि त्यसपछि यसलाई चाहिँ सलाई कोरेर बाल्दे भन्न लगाइयो है त्यो जमदारको घरमा। अहिले पनि धेरै देख्ने मान्छे अहिले पनि जीवितै हुनुहुन्छ, थोरै मान्छे बित्नु भएको छ, अनि धेरै मान्छे अहिले पनि जीवित हुनुहुन्छ देख्ने मान्छे। पञ्चायती नै गरेको अनि गाविस नै उठेर चाहिँ पञ्चायती गरेको हो।
अँ,
अनि त्यसपछि धेरैले देखाएको छन् नि।
अँ,
अनि त्यसपछि त्यो काकीले बाइबलमाथि टेक्न मान्नु भएन, आगो लाउनु त परै जाओस्, आगो लाउँ, यो चाहिँ आगो पहिला यसमाथि टेक, अनि त्यसपछि म यो धर्म छोड्छु, अनि त्यसपछि यो बालिदिन्छु भनेर चाहिँ यो बाल्दे भनेर अराए।
अँ, ए, अँ, अँ,
त्यो अराउँदाखेरि त्यो काकीले बाइबलमा पनि टेक्नु भएन, बाल्ने त कुरै गर्नु भएन, बोल्दै बोल्नु भएन, टेक्दै टेक्नु भएन, जति गर्दैन। अनि यत्रो सिस्नोको मुठो ल्याएर
उहुँ,
यसरी हानियो नि त्यो काकीलाई, झ्यामका झ्याम हानियो, रुनुभयो, बोल्दै बोल्नु भएन उहाँले।
है, बिचरा। अँ, अँ,
म अहिले पनि धेरैजनालाई सुनाउँछु त्यो कुरो, बोल्दै यति कुटे सिस्नोले यति कुटे है, बोल्दै बोल्नु भएन, त्यो बाल्ने कामै गर्नु भएन।
अँ, अँ,
अनि त्यो बाइबल चाहिँ पुलिसहरूले लिएर गए।
अँ।
अनि त्यसपछिको घटना बहिष्कृत गरेर छोडिदिएको। त्यसपछि कसैले यसको हातको पानी खाँदैन है भनेर छोडियो त्यो शर्तमा।
ए, त्यो त्यो उहुँ। ए, ए, भनेपछि सुन्न चाहिँ हजुरले पहिलेबाटै सुन्नुभएको रहेछ। त्यो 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 घटना देखेर बाल मस्तिष्कमा चाहिँ के पर्यो हजुरलाई चाहिँ कस्तो भयो?
मलाई के पर्यो भन्दाखेरि इसाई भनेको चाहिँ सबभन्दा तुच्छ जाति, काम नलाग्ने जाति भन्ने यहाँ क्लिक भएको थियो।
अँ,
अनि त्यो भाइसँग स्कुलमा हामी सँगै थियौँ दुई क्लासमा क्या, दुई क्लास पढ्दाखेरि रहेछ, ठ्याक्कै याद, दुई क्लासमा सँगै थियौँ।
अँ,
अनि त्यो भाइ यहाँ चाहिँ म त्यो भाइले साह्रै मन पराउँथेँ, राम्रो थियो भाइ क्या, बोल्न जान्दै थियो, भक भक गरेर बोल्थ्यो होइन।
ए, अँ, उम्,
अनि बिस्तारै अड्की अड्की बोल्थ्यो, बच्चा रहेछ क्या।
अँ,
अनि म चाहिँ ठिकै बोल्थेँ जस्तो लाग्थ्यो।
अँ,
अनि मेरो पनि कतिपय अक्षर बोल्दाखेरि प्रष्ट वर्ड आउँदैन थियो क्या, फ्लुएन्टली आउँदैन थियो मेरो पनि, त्यो भाइको चाहिँ आउँदै नआउने त्यो थियो।
अँ, अँ,
त्यो भाइ बल्ल बल्ल बोल्ने त्यस्तो थियो। तर मलाई त्यो भाइलाई खुब मन पर्थ्यो।
अँ,
अनि म सँगै राख्थेँ क्या।
अँ,
अब 1 वर्ष 6 महिना कतिको जेठो कान्छो रहेछौँ क्या हामी, त्यो भाइ अनि रहेछ।
ए, ए, अँ,
अहिले दाइ हो कि भाइ हो थाहा छैन त्यतिखेर, यहाँ काठमाडौँमा भेट भएपछि पो भाइ रहेछ भनेर थाहा भएको त।
अँ,
अनि चाहिँ 8-9 महिना 4-6 महिनाको कान्छो रहेछ क्या।
उम्,
त्यो भाइ मलाई खुब मन पर्थ्यो, एकदम राम्रो थियो, राम्रो लुगाएर लाएर आउँथ्यो, राम्रो थियो भाइ पनि क्या।
अँ, उम्,
अनि मेरो छेउमा बसाउनु थिएँ, म उसको छेउमा बस्नु मन पराउँथेँ।
अँ,
अनि जब इसाई भइसकेपछि, बहिष्कार गरेपछि चाहिँ ल इसाईलाई छुनु नहुने रहेछ भनेर त्यो भाइलाई म एकदम मन पर्थ्यो, उसको छेउमा बस्नु मन पराउँथेँ, मेरो छेउमा नै राख्नु मन पराउँथेँ।
उम्।
उस छुइन्छ भनेर म अलग्गै बस्थेँ। त्यसपछि चाहिँ
त्यो बाल मस्तिष्कमा त्यो पर्यो।
अलग्गै त्यो क्रिस्चियन हो छुइन्छ भनेर चाहिँ यो चाहिँ दलितभन्दा तल्लो जाति भनेपछि त्यस्तो बस्नु मन लाग्दा पनि नि म अलग्गै परै बस्थेँ, यति डिस्टेन्स राखेर बस्थेँ म, छुइन्छ भनेर।
अँ, अँ, छुइछ कि भनेर।
त्यस्तो चाहिँ क्लिक भयो क्या मलाई।
त्यस्तो है। अँ,
अनि म पढ्न जान्ने भइसकेको थिएँ। अनि ठाउँ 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 ढुङ्गामा जय मसी भनेर लेखेको हुन्थ्यो।
ए।
अनि मलाई एकदमै रिस उठ्थ्यो, जय मसी के भने यो भनेर। अनि ढुङ्गामा लेखेको थियो, इसाईहरू चाहिँ यहाँ पनि रहेछ जय मसी भन्छन् रे भन्ने सुनेको थिएँ।
अँ, अँ,
अनि त्यस्तो नेगेटिभ छाप पऱ्यो, जय मसी पनि सुन्नु मन नलाग्ने भएको थिएँ।
अँ,
अनि त्यसपछि त्यो काका र काकीहरू बहिष्कृत भइसकेपछि पनि सोलुबाट आउनुहुन्थ्यो इसाईहरू।
उम्, उम्,
अनि राति सङ्गति गर्नुहुन्थ्यो, राति सङ्गति गर्नुहुँदो रहेछ।
उम्, अँ,
अनि हाम्रो चाहिँ त्यहाँ बगाले टोल भन्ने छ क्या, बगाले टोल भन्ने छ, वल्लो घर पल्लो घर सबैले थाहा पाइहाल्ने।
अँ,
हामी चाहिँ त्यो बगाले टोल भन्ने अलि माथितिर, हामी चाहिँ अलि माथि गएको जेठाको छोरा चाहिँ।
अँ,
अनि अरू अन्तरे जन्तरे माइलो साइलो काइलो कान्छो सबै ती नजिकै हो।
अँ,
अनि एउटा घरमा सङ्गति गरेको त मादल झ्याली बजाएपछि त थाहा पाइहाल्ने क्या।
अँ,
अनि फेरि पञ्चायतीको लागि ल्याउने। अनि त्यसपछि गाउँको मान्छेहरूले, गाउँको सदस्यहरूले त्यतिखेर पञ्चायती नगरी गाउँभरि ओडाकै 1 नम्बर ओडाको मान्छे भेला भएर अनि यहाँ चाहिँ आज सङ्गति गरे रे फल्नाकोमा, अनि सोलुबाट मान्छे आए रे अनि सङ्गति गरे रे भनेर चाहिँ कुट्नुपर्छ भन्ने कुरा चल्छ।
उम्, अँ, अँ, अँ,
अनि म बच्चा बेलामा पनि त्यो 2 क्लास होला कि त्यो त्यतिखेर 3मा पुगेको थिएँ कि, अनि हुर्र कुदेर गएँ म बिहानै के राति सङ्गति गरेछन् भने।
अँ, उम्, उम्, हेर्नलाई। अँ,
अनि के रहेछ त त्यस्तो भनेर म कुदेर गएँ। कुदेर गएको एउटा काकाले चाहिँ त्यो सोलुबाट आउने मान्छेलाई झापड हानिसकिहाल्नु भएको छ।
अँ,
देख्नु चाहिँ म ठ्याक्कै चाहिँ देखिनँ, म त भान्जा पर्दो रहेछ उहाँको, फेरि रिलेटिभ्स हो फेरि होइन, भान्जा पर्दो रहेछ।
अँ, ए, ए,
म त भान्जा सान्जा भन्दिनँ, यसरी चाहिँ धर्म चाहिँ होइन मान्छेले भड्काउने, धर्म परिवर्तन गराउने, भान्जा सान्जा भन्ने त्यसरी थप्पड पो हान्छु, थाहा भयो होला नि भान्जा।
भन्दै हुनुहुन्थ्यो म पुग्दाखेरि।
ए, हानिसक्नु भएको रहेछ।
हानिसक्नु भएको रहेछ। कस्तो लाग्यो भान्जा भनेर म रोक्दिनँ, थप्पड मिठो भयो होला नि भनेर थर्काउँदै हुनुहुन्थ्यो। भनेपछि बाल मस्तिष्कमा त नराम्रो छाप बस्यो नि।
त्यस्तो है।